हेलो नमस्ते, म दिप राई पिगी भाइब्सबाट फेरि हजुरहरू बिच आज पनि अर्को भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो भिडियोमा चाहिँ तपाईँले सुँगुर देख्नुहुन्छ, यता यता छ। यो सबै सुँगुर चाहिँ तपाईँको लगभग यसमा चाहिँ अराउन्ड 800 देखि 900 छ यो फार्ममा चाहिँ। अब तपाईँलाई म भित्र गएर देखाउँछु हाम्रो कम्पनीमा चाहिँ सुँगुर कसरी राखेको छ भन्दाखेरि, यो सुँगुरहरू चाहिँ तपाईँको अहिले आएर तपाईँको ठ्याक्कै हेर्दाखेरि 4 देखि 4.5 महिनाको भयो। अबको 1.5 महिनामा चाहिँ यो सुँगुर ट्याक्कै बेच्ने बेला हुन्छ। र हामीले नेपालमा पनि यसरी सुँगुर राख्न सक्यो भने एकदम राम्रो हुन्छ। र सुँगुर एकदमै फ्रेन्डली हुन्छ। यहाँको सुँगुर चाहिँ हामीले यो चाहिँ बुङ्गुर हो, त्यही भएर एकदम फ्रेन्डली हुन्छ। यो सुँगुर चाहिँ तपाईँको लगभग अराउन्ड 70 to 80 KG छ। यसरी सुँगुर राखियो भने, र यो चाहिँ तपाईँको चारो सिस्टम हो। यहाँ चाहिँ चारो झर्छ तपाईँको, यहाँ चाहिँ सेन्सर छ, यो त सेन्सरले चारो झर्ने हो। अहिले चारो झर्दैछ। अनि तपाईँलाई म यता पनि गएर देखाउँछु, यता पनि आउनु होला। यहाँ मेरो साथमा हुनुहुन्छ क्यामेराम्यान अमृत, उहाँ चाहिँ पोखरामा हुनुहुन्छ र म दिप राई पिगी भाइब्सबाट। अब तपाईँलाई म यता आएर देखाउँछु। यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ सुँगुर सबै अराउन्ड 80 to 90 KG छ भन्नु, यिनीहरू चाहिँ लगभग 5 मन्थको भयो होला, अराउन्ड 5 मन्थको भयो। अनि तपाईँले यता सबै देख्नुहुन्छ पुरै पुरै सुँगुरै सुँगुर छ, सबै सुँगुरै सुँगुर हो। यो चाहिँ तपाईँको यसरी चाहिँ नेपालमा अहिलेसम्म मैले काहीँ पनि देखेको छैन यत्रो ठुलो म्यासिभ रूपमा। र तपाईँले यसरी सुँगुर राख्न सक्यो भने धेरै नै हामीले फाइदा गर्नु सकिन्छ। तपाईँले देख्नुहुन्छ एकदम सुँगुरहरू एकदम हेल्दी छ र एकदमै तपाईँको पानी पनि एकदम सिस्टममा छ। यहाँ चाहिँ तपाईँ चारो झर्दैछ, यहाँ चारो देख्नुहुन्छ, चारो पनि झर्दैछ। यो चाहिँ तपाईँको यो चाहिँ 4 नम्बरको चारो हो। 4 नम्बर चारो चाहिँ यस्तो हुन्छ, तपाईँले देख्नुहुन्छ, यो चाहिँ 4 नम्बरको चारो हो। अनि अब तपाईँको यो सुँगुर अराउन्ड 100 केजी भएपछि चाहिँ तपाईँले यो सुँगुरले चारो चाहिँ 5 नम्बर खान्छ। 5 नम्बर चारो लगभग तपाईँ 20 to 30 days खान्छ। त्यसपछि सुँगुर हाम्रो कम्पनीमा चाहिँ अराउन्ड 110 केजी हुन्छ। त्यसपछि हामीले सुँगुरलाई मार्केटमा लानुपर्ने हुन्छ। त्यो मार्केटमा लाने भ्लग पनि आउँछ, त्यो पनि हेर्दै गर्नु होला। अब फेरि म तपाईँलाई अर्को कोठामा गएर देखाउँछु। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ, तपाईँले हेर्नु सबैतिर सुँगुर चाहिँ एकै एकै प्रकारको छ। यो सुँगुर यसरी राख्दाखेरि तपाईँ एकदमै हेल्दी हुन्छ र तपाईँले यसरी सुँगुर राख्नुभयो भने हामी सबैलाई प्रफिट हुन्छ। र हाम्रो कम्पनीमा चाहिँ साउले एक महिनामा लगभग 1100वटा सुँगुर बेच्छ। पर सुँगुर तपाईँको 55,000 छ यहाँ चाहिँ, त्यो भनेको नेपाली 55,000 हो। तपाईँको 1100मा 55,000ले हिसाब गर्नु होला कति आउँछ। लगभग सुँगुरले आधी चाहिँ पैसा खान्छ र आधी चाहिँ नाफा हुन्छ। तीमध्ये हामीलाई पनि राम्रै तलब दिएछ। सम्पूर्णलाई थाहा छ कोरियामा तलब कस्तो छ। र तपाईँलाई म सधैँ भन्ने गर्छु कि मेरो भिडियोमा चाहिँ विन्टर भ्लग छिटै आउँदैछ होइन। विन्टर भ्लग चाहिँ साथी हो मिस नगर्नु होला। र अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, गरिदिनु होला। किनकि विन्टर भाइब चाहिँ धेरै नै राम्रो हुन्छ। र विन्टर भाइब्समा चाहिँ तपाईँले विन्टरमा हाम्रो सुँगुरले हामीले सुँगुरलाई कसरी बेच्छौँ, कसरी राखेको छौँ, त्यो सबै हामीले हेर्नुपर्ने हुन्छ। यहाँ तपाईँ देख्नुहुन्छ, यहाँ चाहिँ मैले भनिहालेँ अघि नै 800देखि 900वटा सुँगुर छ। यो भित्र चाहिँ तपाईँको एउटा कोठामा यहाँ चाहिँ 45वटा छ। यहाँ लगभग एउटा कोठामा हामीले 40देखि 45वटा राख्छौँ। अनि तपाईँलाई म भन्ने गर्छु कि मेरो विन्टर भ्लग चाहिँ एकदम छिटो आउँदैछ है साथीहरू। विन्टर भ्लगमा चाहिँ तपाईँको लगभग जनवरी 7देखि 8को बिचमा लन्च गर्दैछु। किनभने जनवरी भ्लगमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सबै सुँगुरलाई म हाम्रो कम्पनीबाट कसरी मार्केटसम्म लान्छ र कसरी मार्केटमा चाहिँ हामीले पठाउँछौँ भन्ने बारे छ। र तपाईँलाई म के भन्छु भने अझै पनि मेरो च्यानललाई सब्सक्राइब सेयर गर्नुभएको छैन गरिदिनु होला।